मलाई तेरो हक अधिकार पनि हुँदैन। बरु बच्चा पाउनुभन्दा अगाडि नै मनाएर यहाँ ल्याइस् भने त बच्चा पाएपछि तेरो हक अधिकार नि हुन्छ, तैँले पुनः नि पाउँछस्।
Shooting report. Shooting report.
त्यसपछि बुढीलाई बुझ्न मन लागेन भने पठाइदे। ए नाङ्गोजी, खुरुको छोरालाई मनाएर लैजाऊ, पछुताउनु
ल रेडी।
पछि पर्ला भन्ने भयो।
पर्ला। आफ्नो त भन्ने काम हो भनिदियो।
नआए अर्को लिएर आउला।
हो भाइ हो, तँ खानाकाले कतिखेर बुढीलाई डिभोर्स देला अनि म यो खम्बेसँग पहिला आउला भनेर केटीहरू लाइन लाएर बस्या छन्।
ल्याइहाल्छस् नि।
परेन।
वाह, तेरो यही सोचले गर्दाखेरि अब तेरो बुढीले तँलाई घर न घाटको बनाउँछ। ठिक।
खमेदारी बोल्नु केही बिग्रे छैन, आइन भने अर्की ल्याउँछु, अर्की ल्याउँछु।
ए बस जाउँ भने मान्दैन,
मानस पनि कसरी यो खानाकाल खम्बेलाई न अहिलेसम्म जिन्दगीमा भात पकाउन आउँछ न बुढी फकाउन आउँछ।
माथि पनि आउँछ।
मानस पनि कसरी टसटी, यसलाई अहिलेसम्म जिन्दगीमा न भात पकाउन आउँछ न बुढी फकाउन आउँछ। अहिले चाहिँ मलाई के सोच आउँछ भने नि, यो झुसिल किरोलाई बासमती भन्नेमा बासमती
बागमती
बागमती
सरी है भन,
भयो भने त कहिले सर
तिम्रो असत्य बुढी बागमती ठिकै
धेरैवटा भएको छ।
बिचमा अझै बिचमा जानु थर्मोको हजुर होइन थर्मोको अझै अझ जानु।
होइन तपाईँ
ल ओके।
बोल्यो जान जा। म त जान्न,
हे असटी, जान जा अहिले वा
रेडी रोलिङ।
अब जाउँ भने त हो नि, मान्दैन।
मानस पनि कसरी असटी, यो खानाकाललाई जिन्दगीमा अहिलेसम्म न भात पकाउन आउँछ है न बुढी फकाउन आउँछ। अहिले चाहिँ मलाई के विचार लाग्छ भने नि, यो झुसिल किरोलाई के देखेर त्यो बागमतीले कुरेर बस्यो होला नि। लै लै।
त बढी बोल्छस्, तँलाई के भन्यो बुढी ल्याएपछि।
त्यत्रो खर्च गरेर बिहा गरेर ल्याएपछि तिम्रो बस्नु पऱ्यो भनेपछि बुढी म्याम आहा त्यो यही सोचको कारणले अब।